सज्जनवृन्द, यो मानव अधिकारको सबैभन्दा महत्त्वपूर्ण कुरा बाँच्ने अधिकार हो। बाँच्न पाउने अधिकार मानव अधिकारको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मान्छेको बाँच्ने अधिकार नै नभएमा अरू अधिकारको मतलब छैन। स्वच्छ या शुद्ध खानेपानी र सरसफाइको निम्ति जुन पानी चाहिन्छ त्यो सम्बन्धी अधिकार स्वयंमा एउटा मानव अधिकार नभएर बाँच्न पाउने अधिकारको निम्ति नै एउटा महत्त्वपूर्ण अंश हो। बिना पानी मान्छे बाँच्न सक्दैन। Right to clean water is integral to life. And life is the very important, very much pivotal to all human rights. Without life, all other human rights are not that important. त्यसैले यो चिज चाहिँ नि हामीले बुझ्नुपर्छ कि यो अधिकार यति साह्रो महत्त्वपूर्ण छ। आजभन्दा 14-15 वर्ष पहिले गोदावरी मार्बल केसमा सर्वोच्च अदालतले स्वच्छ वातावरणको अधिकार, बाँच्न पाउने अधिकारसँग सम्बन्धित छ, त्यसै कारणले यो फन्डामेन्टल राइट हो भनेर घोषित गरेको थियो। र सद्भावना पार्टीको नेतृज्यूले यो पटक पटक यो कुरालाई मलाई स्मरण दिलाउनु भयो र मैले आफू पनि यो गोदावरी मार्बल केसमा भएको हुनाले यसलाई मैले सम्झेँ। र वातावरणको अधिकार आजको विश्वमा मानव अधिकारकै एउटा पिँढीको रूपमा मान्यता प्राप्त भइसकेको छ। र मुख्य कुरा के हो भने यो बाँच्न पाउने अधिकारसँग सम्बन्धित यो शुद्ध पानी, स्वच्छ पानीको अधिकार जुन छ, जलको अधिकार, स्वच्छ जलको अधिकार, यो एउटा राजनीतिक पार्टीलाई चाहिने, अर्को राजनीतिक पार्टीलाई नचाहिने, एउटा राजनीतिक दर्शनमा यो इम्पोर्टेन्ट हुने, अर्को राजनीतिक दर्शनमा यो अन्तर हुन्छ। The right to clean water is important to all political philosophy because it's right to life. So it could not be differently important to one political party and not a right of priority for another party, political party. This should be equally a priority right. त्यसैले यो चिजलाई हामीले बुझ्नुपर्छ कि यो धेरै इम्पोर्टेन्ट हो, राइट हो। तर त्यही पनि यो अधिकार ओझेलमा परेको छ, यो अधिकारको प्रयोग ओझेलमा परेको छ र यसलाई यो समय समयमा यो हाम्रो यसप्रति प्रतिबद्धताहरू व्यक्त हुन्छ तर पालना हुँदैन। मलाई थाहा छ, एकपटकको कुरा हो कि यो ब्रिटेनमा पाइपलाइन गइराखेको पाइपलाइनलाई एकचोटि लर्ड डेनिङले के भनिदिनु हो भने कि त्यहाँको बिचको बासिन्दाले खान पानी पाइहाल्नु भने त्यो पाइपलाइनबाट पानी निकालेर लिन सक्छन्, उनीहरूलाई उनीहरूको त्यो अधिकार हुन्छ भनेर। र त्यो विवादमा आयो त्यो कुराहरू, तर उहाँले त्यो अभिव्यक्ति दिनुभयो। र यस्तो कुराहरूको अधिकारलाई बल्ल अहिले आएर संयुक्त राष्ट्र सङ्घले यसलाई एउटा ह्युमन राइटको रूपमा यसलाई प्रतिपादन गर्ने कोसिस गरिरहेको छ। कन्भेन्सनको रूपमा यसले अहिलेसम्म लिइसकेको छैन, तर यसले रिजोल्युसन र डिक्लेरेसनको रूपमा यसलाई अहिलेसम्म यसलाई व्यक्त गरेको छ। र यो एउटा 1910 मा यसलाई स्वच्छ पानी र सरसफाइको अधिकार अरू मानव अधिकारको निम्ति यो अत्यावश्यक भएको भन्ने कुरालाई मन्जुर गरेको छ। यो अधिकारमा भित्र के पर्छ त भन्ने कुरालाई विचार गर्दाखेरि यो प्रचुर मात्रामा पानीको उपलब्धता, सुरक्षित पानी पाउनुपर्ने, यसको प्रयोग गर्ने पर्ने पानी एउटा श्रद्धा लाग्दो क्वालिटीको पानी हुनुपर्छ, यसमा सामान्य प्रयासले पहुँच हुनुपर्छ मान्छेको, र आफ्नो औकातको ले भ्याइसक्नु हुनुपर्छ मान्छेले, यति महँगो पनि हुनु हुँदैन। हामी पहाडी क्षेत्रमा जाउँ त महिलाहरू दिनदिनभरि त्यो पानी ओसार्ने काममा लागेका हुन्छन्। त यसैले यो हामी कहाँ यो अधिकार अहिले पनि उपलब्ध छैन। अब यसमा यो अधिकारको मानव अधिकारको दृष्टिले हेर्दाखेरि यसमा यो अधिकारको पहुँचमा भेदभाव हुनु हुँदैन। यो अधिकार सबैले सर्वोपरि किसिमले भए सकेसम्म सर्वोपरि किसिमले हुनुपर्छ र यसमा यो कसैले यो अधिकार अन्तर्गत प्रदूषण विरुद्धको अधिकार हो, त्यो पानी कसैले प्रदूषित गर्नु गरेकोमा त्यसलाई रोक्ने, त्यसको विरुद्ध चाहिँ कारवाही राज्यले गर्नुपर्छ र यो अधिकारको आपूर्तिमा कुनै किसिमको बाधा अवरोध हुनु हुँदैन, निरन्तरता रहिरहनुपर्छ। त यो अधिकारको यो कुरा हो। हाम्रो अन्तरिम संविधानले माने अहिले यसलाई केही किसिमले लिएको छ। यसलाई चाहिँ नि वातावरणीय अधिकारभित्र यसलाई स्वच्छ वातावरण अधिकारभित्र यसले समेट्ने प्रयास गरेको छ। तर त्योभन्दा पनि स्पष्ट जुन पूर्ववक्ताहरूले भनिसक्नुभयो कि यो हाम्रो अहिले मसौदा संविधानमा स्वच्छ पानीको अधिकारलाई चाहिँ नि एउटा फन्डामेन्टल राइटको रूपमा यसलाई स्पष्ट शब्दमा राख्ने प्रयास भएको छ। तर के हो भने यी सबै कुराको बावजुद पनि जबसम्म राजनीतिक प्रतिबद्धताले मात्रै के गर्दैन त अब यो तपाईहरूले सम्झाउने कुरा मात्र नभएर यो कुरा के हो भने राजनीतिक दलहरूमा एउटा कुरा नेपालमा मैले यो 5 वर्षभित्रमा मैले के देखेँ भने मानव अधिकारको विषयवस्तुमा त्यति संवेदनशीलता देखिएन, न छुवाछुतको इस्युलाई गरियो, न यो चाहिने अरू यो किसिमको विकास र उन्नतिको कुराहरूलाई लिएर कुनै खालको चिजहरू चाहिने एक्सप्रेसन कहिले उनीहरूबाट चाहिने यसलाई आइराखेको छैन। खालि एउटा के छ भने राजनीतिक विषयलाई प्राथमिकता दिने प्रयास जहिले पनि भएको छ, यो यही कुराहरूलाई मात्रै छ। यो सामाजिक सांस्कृतिक अधिकारका कुराहरूलाई त्यसलाई अगाडि ल्याउने प्रयासहरू भएको छैन। न त राष्ट्रिय मानव अधिकार आयोगमा पनि एउटा यो समस्या नै थियो यो, किनभने जहिले पनि द्वन्द्वको समस्यामा राष्ट्रिय मानव अधिकार आयोग जहिले पनि अल्झिराखेको थियो र यो समस्या अहिलेसम्म त्यसको चाहिँ नि क्यारी ओभर अहिले पनि छँदैछ। तर हामीले अहिले बिस्तारै यो राजनीतिक अधिकारहरूलाई त्यसको अनुगमन गरिराखेका छौँ। नेपाल सरकारको चाहिँ नि या यो राज्यको यो चाहिँ राष्ट्रिय नीति जुन छ र कार्यक्रम, आर्थिक नीति र कार्यक्रमहरू जति पनि छन् त्यसको चाहिँ नि अनुगमन गर्ने प्रयासहरू गरिरहेका छौँ र त्यसमा के के भयो भनेर। अब खानेपानीको अधिकारलाई हामीले त्यति सूक्ष्मताका साथ हेरेको थिएनौँ। तपाईँले हामीलाई यो कुरा सम्झाइदिनु भयो। खानेपानीको हामीले खाद्य सम्बन्धी अधिकारलाई हेर्ने गरेको थियौँ, तर यो खानेपानीको अधिकारलाई पनि अब तपाईँहरूले हामीलाई स्मरण गराइदिनु भयो। हामी यसलाई अझ राम्ररी हेर्ने अर्को पटकलाई प्रयास गर्नेछौँ। यति भन्दै म चाहिँ नि हामीले राष्ट्रिय मानव अधिकार आयोगले एउटा सूचकाङ्क पनि निकालेको छ। यो इन्डिकेटर इकोनोमिक र कल्चरल राइटको इन्डिकेटरहरू निकाल्छ। त्यसलाई कसरी मेजर गर्ने हो, कसरी नाप्ने, मलाई लाग्छ कि त्यसमा हेर्छु म। अब खानेपानीको कुरा पनि छ कि छैन त्यो पनि यसरी हेरौँला। अरू कुरा त्यो पूर्ववक्ताहरूले भन्नुभयो, मलाई यो मौका दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद आजका हाम्रा प्रमुख अतिथि तथा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यूलाई। अहिले देशमा निकै ठुल्ठुला मानव अधिकारका मुद्दाहरू चर्चामा छन्, तर पनि निकास नपाइरहेको हुँदा कता कता निराशाको जस्तो अवस्था पनि छ भने अर्कोतिर खानेपानी र सरसफाइ जस्तो अलिकति ओझलमा परेको विषयमा पनि उहाँले निकै महत्त्वपूर्ण जानकारी राखिदिनु भयो। त्यसमा हामीलाई धेरै खुसी लागेको छ, किनभने त्यो तहबाट त्यो संवेदनशीलता यदि भयो भने पक्कै पनि समस्या समाधानमा बल पुग्नेछ र यसले एउटा मानवाधिकारका दृष्टिकोणले हेरियो भने यो विषयमा न्याय हुनेछ जस्तो हामीलाई लाग्छ। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ र दुईटा मन्तव्य हामीसँग अझै छ। त्यसपछि मैले अघि नै निवेदन गरेँ, हामी एउटा प्रदर्शनीतर्फ यहाँहरूलाई लानेछौँ। र अब आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनको निम्ति म लजना मानन्धरज्यूलाई आग्रह गर्दछु। उहाँ सरसफाइ तथा खानेपानीमा कार्यरत नागरिक समाजका प्रतिनिधि हुनुहुन्छ। लजना मानन्धरज्यू।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा मञ्चमा आसीन हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू तथा यहाँ पाल्नुभएका सबै महानुभावहरूज्यूमा मेरो हार्दिक नमस्ते। म यो औपचारिक रूपमा धन्यवाद ज्ञापन गर्नुभन्दा अगाडि आफ्नो केही कुराहरू छोटोमा राख्न चाहन्छु यहाँहरू समक्ष। आज हामी यो सरसफाइ र पानीका बाचा पुरा गरौँ कार्यक्रम गर्दैछौँ। धेरै नै खुसी लागिरहेछ मलाई र तपाईँहरू सबै नै हाम्रो छोटो निमन्त्रणमा आइ पनि दिनुभएको छ र हामी सबैले यहाँ भएका भनौँ न एक प्रकारको प्रतिबद्धता अथवा आफ्ना विचारहरू यो विषयमा व्यक्त गरेको सुन्यौँ पनि र धेरै खुसी पनि लाग्यो। ठ्याक्कै करिब एक महिना अगाडि यो सेप्टेम्बरको 2 तारिकका दिन वर्ल्ड अर्बन फोरम भएको थियो इटालीको नेपल्स सहरमा र त्यस बेला पनि त्यहाँ चाहिँ नि धेरै देशका सहभागीहरू थिए र खास गरिकन धेरै देशहरूका गरिब समुदायका सहभागीहरू, खास गरिकन सुकुम्बासी बस्ती, सुकुम्बासी अथवा ल्यान्डलेस पिपल भनौँ, होमलेस पिपल भनौँ, र तिनीहरूको पनि धेरै नै सहभागी थियो र तिनीहरूले त्यहाँको त्यो चाहिँ नि वर्ल्ड अर्बन फोरम भएको ठाउँ मोस्ट्रा कन्भेन्सन सेन्टरको एक्जिबिसन हलमा यो सेनिटेसनमा सरसफाइमा हाम्रो पहुँच भएन, ती बस्तीहरूमा सरसफाइको सुविधा पुगेन भनेर ठुलो नारा जुलुस लगाएर त्यहाँ चाहिँ नि उनीहरूले परिक्रमा गरे र त्यसमा हामी पनि सहभागी भएका थियौँ र नेपालबाट जाने गरिब समुदायका प्रतिनिधिहरू पनि त्यसमा सहभागी भएर आवाज उठाएका थिए। र त्यसै गरेर गत अप्रेल महिनामा यो सेनिटेसन एन्ड वाटर फर अलको हाई लेभल मिटिङ भएको थियो वासिङटनमा र त्यसमा पनि नेपाल सरकारका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। मैले पनि सहभागी हुने मौका पाएको थियो र त्यहाँ नेपाल सरकारले खानेपानी र सरसफाइको विषयमा नेपालमा भइरहेका कार्यक्रमहरूबारे जानकारी उहाँले गराउनु भएको थियो र त्यसमा चाहिँ नि पहिला आफूले गरेका कमिटमेन्टहरूको रिन्यू गरेर फेरि बाचाहरू पनि उहाँले गर्नुभएको थियो कि हामी हाम्रो goal sanitation and water for अलको लागि एचिभ गर्नमा हामी प्रतिबद्धता छौँ र हामी यो प्रतिबद्धता दोहोऱ्याउँछौँ भन्ने कुराहरू आएको थियो। र त्यो हुँदा हुँदै पनि यो चाहिँ नि नभइरहेको हाम्रो सामु छ स्थिति, हामीले सुन्यौँ पनि है, नभइरहेको स्थिति छ। र खास गरेर मलाई अहिले सरिता गिरीजीले जुन भन्नुभयो, हाम्रो प्रदीप नेपालजीले जुन भन्नुभयो, आफ्नो लागि पानी हामी आफै हार्भेस्ट गर्दैछौँ भन्ने कुराहरू एकदमै मलाई एकदमै बिझ्यो, वास्तवमा सही हो। तर हामी यो कार्यक्रम किन गर्दैछौँ भने हामी उहाँहरू जस्ता व्यक्तिहरू अथवा हामी यहाँ उपस्थित भएका व्यक्तिहरूले आफ्नो लागि पानी आफै निकाल्न सक्छौँ, डिप बोरिङ गर्न सक्छौँ, रेन वाटर हार्भेस्ट गर्न सक्छौँ र त्यसरी आफ्नो पानीको आवश्यकता हामी चाहिँ मिट गर्न सकिरहेछौँ भने यो हामी बाचा के को लागि गर्दैछौँ, कसको लागि चाहन्छौँ भन्दाखेरि नेपालको कुना काप्चा गाउँठाउँमा जसले डिप बोरिङ गर्नको लागि छैन त्यहाँ आफ्नो एक्स्ट्रा कुनै पनि ल्यान्ड, जग्गा जमिन, रेन वाटर हार्भेस्ट गर्ने सम्भावना पनि छैनन्, र आफूले चाहिँ नि एउटा टोयलेट बनाउनको लागि 2, 3, 4, 5 हजार रुपियाँ खर्च गर्ने औकात पनि छैनन्। त्यस्ता व्यक्तिहरू, त्यस्ता परिवारहरू, त्यस्ता समुदायहरू, त्यस्ता कुना काप्चामा परेका मार्जिनलाइज भएका communities, men, women, people, children सबैको लागि चाहिँ नि हामी चाहिँ नि यो प्रतिबद्धता चाहन्छौँ र खास गरिकन यो क्षेत्रमा संलग्न भएका र डेसिजन मेकिङ गर्ने त्यो जिम्मेवारी लिएका व्यक्तिहरू, समुदायहरू, निकायहरू, गभर्मेन्ट, आइएनजिओज, एनजिओज र कम्युनिटिजहरूको पनि आफ्नो कन्ट्रिब्युसनको लागि त्यो सबै हामी रिभ्यू गर्नुपर्छ र रिभ्यू गरौँ। हामीले धेरै गरिसक्यौँ। अस्ति वासिङटनमा नेपाल गभर्मेन्टले गरेको लास्ट कमिटमेन्ट भन्दा त्योभन्दा पहिला पनि धेरै कमिटमेन्टहरू हरेक साल, हरेक वर्ष, हरेक गभर्मेन्टहरूले गर्दै आएका छन्, तर भइरहेका छैनन्। त्यतिले पुगेन। हामी एक्सनमा जाउँ। हामी 2017बाट 27मा नजाउँ, 27सम्म नपुगौँ र सकेसम्म हामीले चाहिँ भनेको कुराहरू 17मै एचिभ गर्न हामी प्रतिबद्धता हौँ, गरौँ भन्ने हिसाबले नै खास गरेर यो कार्यक्रम आयोजना गरेका हौँ र यसमा चाहिँ नि आफ्नो विचार कमिटमेन्ट राखिदिनु भएकोमा सबैलाई धन्यवाद। म चाहिँ नि यो फर्मली धन्यवाद ज्ञापन कसैको नाम नछुटोस् भनेर पढ्न जाँदैछु। सरसफाइ र खानेपानीमा कार्यरत नागरिक समाजका प्रतिनिधिमूलक संस्थाहरूले छोटो समयमा गरेको निमन्त्रणालाई स्वीकार गर्नुभई आजको सरसफाइ र पानीका बाचा पुरा गरौँ अभियान Let's keep our promises on sanitation and water को समर्थनमा हामीलाई साथ दिन आउनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम विशेष धन्यवाद ज्ञापन आयोजकहरूको तर्फबाट दिन चाहन्छु। आज हामी माझ मानवाधिकार आयोग, राजनीतिकर्मी, सरकारी गैर सरकारी दात्री निकायका प्रतिनिधि, छापा तथा विद्युतीय मिडियाका पत्रकार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरू, संयुक्त राष्ट्र सङ्घका विकास नियोगमा कार्यरत सहकर्मी, निजी क्षेत्रका व्यवसायी, सरसफाइ र खानेपानीका लागि कार्यरत नागरिक समाजका प्रतिनिधिमूलक संस्थाहरूका प्रतिनिधि, अभिनय विधाका कलाकार, मिस नेपाल विकासका लागि सहयोगी सञ्जालहरूका प्रतिनिधिहरू, नगरपालिकाका प्रतिनिधिहरू र मुलुकको पाँचै विकास क्षेत्रका सरसफाइ र पानीका क्षेत्रमा संलग्न प्रतिनिधि उपस्थित हुनुहुन्छ। हामी उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै क्रममा कार्यक्रममा वक्ताको रूपमा आजको अभियानमा साथ दिनुहुनेमा सर्वप्रथम आजको कार्यक्रमका प्रमुख अतिथि श्री उपाध्यायज्यू, अध्यक्ष राष्ट्रिय आयोगलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी राजनैतिक प्रतिनिधिहरू राम कार्की प्रतिनिधि एकीकृत नेकपा माओवादी, नवीन्द्रराज जोशी प्रतिनिधि नेपाली कङ्ग्रेस, प्रदीप नेपाल प्रतिनिधि नेकपा एमाले, चन्द्रेश्वर खतोरी मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिक, धर्मेन्द्र कर्ण प्रतिनिधि नेकपा माओवादी, सरिता गिरी प्रतिनिधि नेपाल सद्भावना आनन्दी देवीलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकारी क्षेत्रका प्रतिनिधिहरू सुमन प्रसाद शर्मा महानिर्देशक खानेपानी तथा ढल निकास विभाग सहरी विकास मन्त्रालय, कमल प्रसाद पोखरेल निर्देशक शिक्षा विभाग शिक्षा मन्त्रालय, लोकनाथ रेग्मी प्रतिनिधि टोलीदार स्थानीय विकास मन्त्रालय लाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी दात्री निकायका प्रतिनिधिहरू Andreas Naff chief WASH section UNICEF, Kari Leppanen Finland development counsellor र वाटर एडका ट्रस्टी टम मोलेनकोपलाई पनि विशेष धन्यवाद। त्यसै गरी आजको समाचार सङ्कलन गर्न आउनुभएका मिडियाका साथीहरू र खानेपानी र सरसफाइका लागि समर्पित पत्रकारहरूको समूह वास मिडिया नेपाललाई पनि विशेष धन्यवाद। त्यसै गरी प्रदर्शनीका लागि उपस्थित नागरिक समाजका प्रतिनिधिमूलक संस्थाहरूलाई पनि धेरै धन्यवाद। आजको कार्यक्रमका लागि खटेर सहयोग गर्नुहुने स्वयंसेवी भाइ बहिनीहरूलाई पनि धेरै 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 धन्यवाद। अन्तमा यस कार्यक्रमलाई सहजीकरण गर्नुका साथै हामीलाई सल्लाह सुझाव दिएर सहयोग गर्नुहुने सहजकर्ता चर्चित टेलिभिजन प्रस्तोता आरती चतोर्जीलाई पनि धेरै धन्यवाद, धेरै धन्यवाद। Thank you.
धन्यवाद लजनाजी, यहाँको महत्त्वपूर्ण जानकारी र धन्यवादको निम्ति। अब हामी यो कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र एउटा कुरा म के यहाँहरूलाई भन्न चाहन्छु भन्दा, हामी अहिले यो सरसफाइ र खानेपानीको क्षेत्रमा लगानी हुनु पर्यो भन्ने आवाज उठाइरहेका छौँ र लगानी भन्ने बित्तिकै हामीले प्रतिफल खोज्छौँ, होइन भने किन लगानी गर्ने भन्ने प्रश्न उठ्छ। र यदि यो दृष्टिकोणबाट हेर्ने हो भने पनि यदि हामीले सरसफाइ र खानेपानीमा 1 रुपियाँ लगानी गऱ्यौँ भने त्यसको प्रतिफल हामीले 9 रुपियाँ पाउँदो रहेछौँ। भन्नाले योभन्दा फाइदाको व्यापार त सायद केही पनि नहोला।
जसले आर्थिक, सामाजिक, स्वास्थ्य, वातावरण, शिक्षा हरेक क्षेत्रमा यसले के गर्छ त असर गर्छ। तत्काल हेर्दा नभए पनि यसको अझ गुणात्मक हेर्ने हो भने त सायद धेरै लामो छ र यसको दूरगामी असर पनि छ। यो निवेदन गर्न चाहन्छु र म अब आजको यस जुन हामीले कार्यक्रमलाई आयोजना गरेका छौँ, यो प्रदर्शनीको कार्यक्रम यसपछि हुनेछ। त्यसको हाम्रो आजका प्रमुख अतिथिज्यूले त्यसलाई समुद्घाटन पनि गर्नुहुनेछ र त्यो अवलोकनको कार्यक्रमलाई पनि हामी निरन्तरता दिनेछौँ। तर औपचारिक कार्यक्रम यहाँ भइरहेको छ, त्यसलाई विसर्जन गरिदिन र आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिदिन हुनको निम्ति म यस समारोहको अध्यक्षता गरिरहनुभएका आशुतोष तिवारीज्यू, जो राष्ट्रिय प्रतिनिधि हुनुहुन्छ वाटर एडको नेपाल स्थित कार्यालयका, उहाँलाई निवेदन गर्न चाहन्छु।
यो अहिले क्लोजिङ रिमार्क्स भएकोले म सायद छोटकरीमा मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। दुई तिनवटा कुरा भन्नु मन लाग्यो मलाई। सर्भिस डेलिभरी, वाटर एडले सर्भिस डेलिभरी गर्ने हो भने ट्याप्सहरू बनाएर, धाराहरू बनाएर, चर्फीहरू बनाएर त्यति मात्र गरे भइहाल्यो नि। यो बाचा let's keep our promises भन्ने कुरामा किन लाग्नु पर्यो भनेर हामीलाई प्रश्न आउने गर्छ। हामीले के पायौँ भन्दाखेरि चाहिँ धारा मात्र बनाएर, चर्फी मात्र बनाएर दिगो नहुने रहेछ। त्यसको लागि जनसहभागिता चाहिने रहेछ, त्यसको लागि लोकल गभर्मेन्ट त्यहाँ हुनुपर्ने रहेछ र त्यहाँ सरकार भएको खण्डमा लोकल सरकारले के गर्दो रहेछ भन्दाखेरि चाहिँ स्थानीय तौरमा उसले चाहिँ त्यसलाई कसरी दिगो बनाउने, धारा बिग्रियो भने कसरी बनाउने, चर्फी बिग्रियो भने कसरी बनाउने, त्यो कुरालाई उसले दिगो राख्दो रहेछ। त्यसले गर्दाखेरि वाटर एड त्यहाँ काम गरेर बाहिर निस्कँदाखेरि पनि त्यो दिगो हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीलाई के लाग्यो भने यो वाटर एड मात्रको चिन्ता होइन, वाटर एड र आफ्नो पार्टनर्सहरूको यो सबैको साझा चिन्ता हो, कसरी घर घरमा खानेपानी र चर्फी देशभरि पुर्याउने भनेर हाम्रो साझा एउटा चाहिँ योजना हो। त्यस्तै तर अहिले देशमा के देखिरहेछौँ भन्दाखेरि हामीले गभर्नेन्सको प्रब्लम देखिरहेछौँ। जस्तो अब राम कार्कीजीले भन्नुभयो एउटा व्यवस्था चाहिन्छ भनेर, तर संसारको इतिहास हेर्नु भने के देखिन्छ भने लिबियामा पनि गदाफीले 40 वर्ष शासन गर्दाखेरि उसले ग्रेट म्यानमेड रिभर भनेर सबैले पानी खुवाएकै थिए उसले। कम्युनिस्ट चाइनामा पनि सङ्घाईमा 16 करोडले पानी खाएकै छन्, होइन। त्यस्तै क्यापिटलिस्ट युएसए भनौँ न, न्युयोर्कमा पनि 9 करोडले पानी खाएकै छन्। अर्थ मिश्रित व्यवस्था भएको स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि पानी खाएकै छन्। व्यवस्थाले रोक्दैन रहेछ, पोलिटिकल व्यवस्थाले। केले रोक्दो रहेछ भन्दाखेरि पोलिटिकल विलले। हाम्रो त्यो गर्ने ढङ्ग छ कि छैन त्यो कुरामा जानुपर्छ होला। त्यसले गर्दाखेरि अब यो देशको अवस्था के आएको छ भन्दाखेरि चाहिँ डोटीमा कसैलाई हैजा लाग्यो भने, दूषित पानी खाएर भनौँ न हैजा लाग्छ नि, हैजा लाग्यो भने त्यो मर्ने मान्छेले अथवा मर्नुभन्दा अगाडि उसले ब्युरोक्रेसीबाट केही सहयोग पाउला, जनस्वास्थ्यबाट र अरू भलन्टियर्सहरूबाट, एनजिओ आइएनजिओबाट, तर उसले उसको रिप्रेजेन्टेटिभबाट कुनै सहयोग पाउँदैन। रिप्रेजेन्टेटिभबाट जसको नाममा भोट हालिन्छ, भोट लिइन्छ, दिइन्छ, गएर सरकारसँग बहस गरिन्छ, किनभने त्यो निकाय एब्सेन्ट छ, कम्प्लिटली एब्सेन्ट छ। सो डोटीमा हैजा लाग्ने बित्तिकै सिधै फोन कल कसमा जान्छ भन्दाखेरि प्रधानमन्त्रीका। अनि प्रधानमन्त्रीले आफ्नो काउन्सिल अफ मिनिस्टर्सलाई ल यसो भयो उसो भयो भनेर भन्नुपर्छ, एउटा नेसनल इस्यु बन्छ। त्यो अवस्था छ हाम्रो देशको। बिचको तारहरू एउटा जाली तपाईँले कल्पना गर्नुभयो भने जालीमा धेरै धेरै पाल परेको हुनाले सिधै हाइएस्ट लेभल र लोएस्ट लेभलमा संवाद हुन सकिरहेको छैन। यो हाम्रो गभर्नेन्स फेलियर हो। यो गभर्नेन्स फेलियरलाई फेरि हाम्रो प्रदीप नेवारजीले के भन्नुभयो भने लुक, हाम्रो जनता नै अब अल्छी छन्, मूर्ख छन् भन्ने कुरा गर्नुभयो। तर मलाई के लाग्छ भन्दाखेरि नागरिक समाजको प्रतिनिधि भएको हिसाबले जनताले तिरेको करको पैसाले त हामीले राजनीतिज्ञहरूलाई सभामा पठाएका हौँ नि, सभासद बनाएर। Where is the accountability, where is your responsibility? त्यो पनि हामी यो नागरिक समाजले उठाउनु पर्ने कुरा भइसकेको छ। र त्यस्तै यो के let's keep प्रोमिसेसको अर्को कुरा के छ भन्दाखेरि चाहिँ डिमान्ड त सप्लाई त हुन्छ एक किसिमले, होइन, धारा बनाइन्छ, चर्फी बनाइन्छ, फेरि यो जिल्लामा ओडिएफ गर्ने भनेर ताली बजाइन्छ, गडगडा हुन्छ, the work will go on. के चाहिँ हुँदैन रहेछ भने डिमान्ड। हामी डोटीको जनता हिजो अस्ति भनौँ न, अस्ति चाहिँ डोटीमा त्यहाँ तपाईँको बनले गाविसमा थियौँ, त्यस्तै गरेर त्यहाँ मसाइनी समाज भन्ने गाविसमा थियौँ। डिमान्डै त्यहाँ कसरी कसलाई गएर भन्ने नै थाहा छैन। गाविसमा जाउँ, गाविस खासै छैन, एकजना सचिव हुनुहुन्छ, अध्यक्ष हुनुहुन्न, अरू सदस्यहरू छैनन्, विभिन्न संयन्त्र छ त्यहाँ। त्यहाँबाट जिल्लामा गएर भन्नु, कसलाई गएर भन्नु, जिल्लाबाट माथि अञ्चलमा भन्ने कि अब सरकारी कसलाई भन्ने भनेर जनताहरू टल्ल परेर बसिरहेछन्। डिमान्ड खै, where is the demand? Supply गर्ने भनेर वाटर एड जाला त्यहाँ, अरू कोही नेवा जाला, सप्लाई गरौँ सप्लाई गरौँ भनेर। त्यो डिमान्ड रेज नभएसम्म सप्लाई गर्नेले पनि दिएर मात्र नहुने रहेछ। मलाई चाहियो, आजै चाहियो, किन हामी अहिलेको शताब्दीमा पनि यसरी हैजाले मरिने? संसारमा हेडलाइनमा छ, नेपालमा 18 जना डोटीमा हैजाले मरे भनेर।
त्यो जस्तो अपजस लिएको भनौँ न विकासको एउटा नमुना चाहिँ त्यसबाट हामी मुक्त हौँ। त्यसमा राजनीतिक पार्टीले के गर्नु पर्यो, अरू समाजका नागरिकहरूले के गर्नु पर्यो, त्यसमा हामीले हेर्नुपर्छ। र फाइनली म के भन्न चाहन्छु भने वाटर सेनिटेसन भनेको के रहेछ भन्दाखेरि, जस्तो अघि म त्यहाँ बसेर यो खम्बाहरू गनिरहेको थिएँ, 8 दुना 16, 16वटा खम्बा रहेछन् यो हलमा देखिने खम्बाहरू। यो खम्बाले यत्रो स्ट्रक्चरलाई झेलिरहेछ, यसले खम्बालाई अडाइरहेछ भनौँ न। र वाटर सेनिटेसन पनि त्यही रहेछ विकासमा। पानी छ, चर्फी छ, हात धुन सफा सफा पानी छ, रोग लागेको छैन भने अरू शिक्षामा, अरू उद्योगमा उद्यम गर्न धेरै सजिलो हुँदो रहेछ। नत्र 10 क्लाससम्म पढायो, ऊ चाहिँ 12 क्लासमा गएर हैजाले मऱ्यो, सिद्धियो जिन्दगी, लगानी खेर गयो। खम्बा खै हाम्रो खम्बा? सो विकासको खम्बा भनेको तपाईँ के रहेछ भन्दाखेरि चाहिँ वाटर सेनिटेसन। अब वाटर सेनिटेसन त्यस्तो ग्ल्यामरको विषय होइन यो। त्यही भएर हाम्रो भनौँ न सानाजीहरूले कसरी मद्दत गर्नुभएको रहेछ भने यो ग्ल्यामरको विषय नभए पनि यो इम्पोर्टेन्ट विषय हो यो। यसलाई के गर्नु पऱ्यो भने हामीले यो नभइकन अरू कुरै नचल्ने रहेछ। The critical point हुन्छ नि, मिसन क्रिटिकल डेभलपमेन्टमा वाटर सेनिटेसन रहेछ। त्यसमा हामी अहिले नलाग्ने हो भने खालि बनाउने काम त हुँदै होला, त्यसलाई कसरी त्यो सञ्जाल, त्यो जाल, त्यो संयन्त्रलाई कसरी जाली जाली बनाएर, बलियो जाली बनाएर विकासमा अगाडि बढ्ने भन्ने कुराहरू एकदमै चाहिने रहेछ। र यो सबै अघि हाम्रो प्रमुख अतिथिजीले भने जस्तै ह्युमन राइट्ससँगै जोडिएको छ। हाम्रो rights, right to live as a free citizen in this country, जसलाई कि सर्भिस डेलिभरी भएको छ र जसलाई कि उनीहरूलाई खानेपानी र सरसफाइमा लाग्न सकेका छन्। त्यसो भएपछि अरू कुरामा लागौँ न, यही कुरामा हामी अल्झियौँ भने त गाह्रो पर्छ भनेर चाहिँ उहाँले पनि भन्नुभएको थियो। र यति भन्दै म के भन्न चाहन्छु भने वाटर सेनिटेसनलाई हेर्न धेरै सजिलो छ, पैसै छैन, अझ पनि बाँकी छ, अझ पनि ओडिएफ गर्दाखेरि हामी ताली बजाउँछौँ, 75 जिल्लामा 4वटा जिल्लामा भयो भन्छौँ। This is too late, too slow, we have to move fast. र त्यो गर्नलाई हामीसँग ऊर्जा छ कि छैन? त्यसले गर्दाखेरि let's keep our promises, let's move ahead र let's do the work we need to do for water and sanitation in this country that we love so much. Thank you so much.
धन्यवाद आशुतोष तिवारीज्यू, अत्यन्तै महत्त्वपूर्ण कुरा भनिदिनु भयो कि आज हाम्रो देशमा यस्तो रोगको बारेमा चर्चा हुन्छ विश्वस्तरमा, जुन कुरा विश्वको परिदृश्यबाट मेटिसकेको छ र अर्को कुरा सरसफाइ विकासको एउटा पिलर हो भनेर एकदमै महत्त्वपूर्ण कुरा हो, खम्बा हो, आधारभूत एउटा पृष्ठभूमि हो भन्ने कुरा भनेर गइसक्नु भएको छ। र उहाँको आज्ञाले, आजको सभाध्यक्षको आज्ञाले म आज यो अहिलेको यो औपचारिक कार्यक्रम यहीँ सम्पन्न भएको कुरा निवेदन गर्न चाहन्छु। तर हाम्रो एउटा अर्को महत्त्वपूर्ण कार्यक्रम रहेको छ र त्यो कार्यक्रमको निम्ति म आजका हाम्रो प्रमुख अतिथिज्यूलाई रिबन काटेर प्रदर्शनीको समुद्घाटन गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। कृपया हामीले यहाँ व्यवस्था गरेका छौँ यतापट्टिको देब्रेतिरको ढोकामा रिबन र सम्पूर्ण अतिथिज्यूहरूलाई यहीँ बसिदिनुको निम्ति आग्रह, कृपया एकछिन बसिदिनु होला र ड्यासमा हुनुहुने महानुभावहरू चाहिँ कृपया हाम्रो प्रमुख अतिथिज्यूसँगै उद्घाटन कार्यक्रममा सहभागी भइदिनुहोस् र स्टल निरीक्षण गरिदिनुहोस् भन्ने कुराको म निवेदन गर्न चाहन्छु। र म थोरै यहाँ प्रदर्शनीको बारेमा पनि जानकारी गराउन चाहन्छु। यो प्रदर्शनी वाटर एडसँगको सहकार्यमा खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ मार्फत आयोजना गरिएको प्रदर्शनीमा 9 जिल्ला सहभागी छ, जसमा पूर्वमा इलाम र खोटाङ, मध्यमाञ्चलमा धादिङ र मकवानपुर, पश्चिमाञ्चलमा गुल्मी र बागलुङ, मध्यपश्चिमाञ्चलमा दाङ र प्युठानका साथै सुदूरपश्चिमाञ्चलमा बैतडी जिल्लाको आवाज यहाँ समेटिएको छ। त्यसै गरिकन हामी यहाँ एउटा भिडियो पनि प्रदर्शन गर्ने तयारीमा छौँ। थोरै समय 5-7 मिनट उहाँहरू अलि अगाडि बढ्नु भएपछि फेरि हामी यो यहाँ उपस्थित महानुभावहरूलाई पनि त्यो प्रदर्शनीमा सहभागी गराउनेछौँ। थोरै जानकारी दिँदाखेरि वाटर एडसँगको सहकार्यमै नगरपालिका तर्फबाट 4वटा नगरपालिकाहरू विराटनगर, इनरुवा, इटहरी र त्रियोगा, जसमा सहरी वातावरण व्यवस्थापन समाज, त्रियोगा समाज र लुमन्ती आवासका लागि सहयोगी समूहले यो विराटनगरका तर्फबाट, इनरुवा र इटहरीका तर्फबाट पनि छ र यी सबैको सामूहिक प्रयासमा नागरिकहरूको आवाज यसमा प्रतिबिम्बित गर्ने कोसिस गरिएको छ। नागरिक सरोकार मञ्चहरूले सरसफाई र खानेपानीका क्षेत्रमा आफ्ना नगरपालिकाहरूमा भएका गतिविधि, उपलब्धि र कठिनाइहरू झल्काउने स्टलहरू यहाँ राखिएका छन्।
त्यसै गरी राष्ट्रिय गतिविधि झल्काउने स्टल, राष्ट्रिय स्तरकै सवाल र समस्याहरू बोकी वाटर एड र साझेदार संस्थाहरू, एकीकृत सहरी विकास केन्द्र CIUD र नाला खानेपानी आपूर्ति तथा सरसफाइ समितिको संयुक्त स्टल यहाँ छ भने वातावरण तथा जनसङ्ख्या संस्था एन्फो, त्यसै गरी नेपाल स्वास्थ्यका लागि पानीको स्टल पनि यहाँ हामीले राखेका छौँ। त्यसै गरी झौखेल परियोजनाको संयुक्त स्टल पनि यहाँ राखिएको छ। यी गतिविधिहरूलाई भिडियो, पोस्टर, फोटो, प्रतिवेदन प्रकाशन लगायतका प्रवर्धनात्मक सामग्रीहरू मार्फत पनि प्रस्तुत गरिएको छ। यहाँ अहिले यो प्रदर्शनीमा जम्मा 17वटा स्टलहरू रहेका छन्। उक्त स्टलहरूमा सम्बन्धित जिल्ला तथा नगरपालिकाका प्रतिनिधिहरूको समेत उपस्थिति रहेकोले जिल्लाहरू र नगरपालिकाका वस्तुस्थितिबारे यहाँले यदि कुनै कुरा बुझ्न चाहनुहुन्छ भने पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। र म यहाँ भोलिन्टियर साथीहरूलाई हामीले भर्खरै बनेको भिडियो थोरै भए पनि यहाँहरूले हेर्दै अनि त्यसपछि प्रदर्शनीमा सहभागी भइदिनु हुनको निम्ति म निवेदन गर्न चाहन्छु। त्यसपछि प्रदर्शनीपछि हाम्रो लन्चको कार्यक्रम रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कृपया भिडियोलाई अन गरिदिनुहुन्छ प्लिज। र यति भन्दै सायद मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। यो महत्त्वपूर्ण अवसरमा सहभागिताको अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद र यतिन्जेल तपाईँहरूले मलाई सुनिदिनु भयो त्यसको निम्ति पनि धन्यवाद। हस्त, म पनि बिदा हुन्छु। नमस्ते। यो भिडियोको कार्यक्रम त चलि नै रहन्छ। यदि यहाँहरूमध्ये कोही भिडियोलाई छोडेर स्टलतिर जान चाहनुहुन्छ भने कृपया जान सक्नुहुन्छ।
आयो यो गीत गायो नाच्दै आयो रे गाउँदै आयो रे। आयो यो गीत गायो नाच्दै आयो रे गाउँदै आयो रे। हजुरको गाउँमा एकपल्ट फेरि नाटक ल्यायो रे, नाटक ल्यायो रे, नाटक ल्यायो रे, नाटक ल्यायो रे, नाटक ल्यायो रे।
हरियो रुखको हरियो पात भुइँमा झर्यो रे, भुइँमा झर्यो रे। बाबाको छोरो काखैमा थियो, त्यतिकै मर्यो रे, त्यतिकै मर्यो रे, त्यतिकै मर्यो रे, मर्यो
हो रे हो रे हो रे हो रे हो रे हो रे हो। पाउरोटी रे पाउरोटी रे पाउरोटी रे पाउरा। बाबा पाउरोटी भन्थ्यो, पाउरोटी भन्थ्यो, खायो खायो, यत्रो यत्रो ढुङ्गा खायो, यत्रो यत्रो ढुङ्गा कुरुवा खोलाले बगाएर ल्याएको गिटी खायो, गिटी खायो, टन्न खायो, टन्न खायो, ढुङ्गा खायो, ढुङ्गा काठ चोट खायो, यता खायो, यता खायो, टन्न खायो। यो सब तिमीहरूले गर्दा भयो। नि उच्च स्थानमा घर बनाऊ, उच्च स्थानमा शौचालय बनाऊ, उच्च स्थानमा कल बनाऊ। मानेन, मानेनौ तिमीहरू, मानेनौ। हो रे हो रे हो रे हो रे हो रे।
अरे राम, यो घरको काम चाहिँ कति गर्नु परेको, गर्दा गर्दा हैरान भइसके, जति गर्यो त्यति बढ्छ। ओहो, हेर हेर, कसलेमा आएर दिशा गरिदिएछ क्रिया काम, मरेका सन्तानहरू मर्न नसकेका। भगवानको नामले छोरा कहाँ छ? मेरो छोरा दिशा गरेको त्यो नाम लेखेको छ? नाम नलेखे पनि त तिम्रो त 10-15 वटा छोरा छोरी छ नि। आहा, मेरो छोरा दिशा गर्छ नि, तिम्रो छोरा चाहिँ खाँदै खाँदैन, दिशै गर्दैन। खाए पनि हगे पनि मुते पनि उता पर हेर्दिन, ठुलो चर्पी बनाएको छु। बाफ्रे, जाब के त चर्पी बनाएको छ, दरबडा बनाएको छ, खान्छौ? बनाए पनि बनाएको छ, यति माथि सिँढीमा चढेर दिशा गर्ने? अनि सिँढीमा पानी आए पनि बाढी आए पनि सुरक्षित ठाउँमा त बनाएको छु नि, सिँढीमा चढेर जाने। हेर्नु दिदी, धनी गरिब भनेर नछुट्याउनु, हाम्रो पनि दिन आउँछ, हामी पनि एक दिन धनी हुन्छौँ नि। आउँछ त्यस्तो दिनहरू, अहिले त आएको छैन नि तेरो दिन। आउँछ नि एक दिन, हाम्रो पनि दिन आउँछ, हेर्दै जानु न तपाईँ पनि। आउँछ त्यस्तो दिन।
अरे बुढी, एका बिहान बिहानै के को कचर कचर गरेको नि तिमीले?
हजुर, के कचर कचर गर्नु, यसकै सन्तानहरू हेर्नु न, यति दिशा गरेछ हाम्रै आँगनमा आएर।
को गर्दैछ? तिमी चुप लागेर बस, म त्यो जोगिन्द्रलाई हेर्दैछु अहिले। जोगिन्द्र,
ए के हो रे? भरे भर के हो बिन गाजाको गाना?
तिमीलाई गाना सुनाइदियो रे, गाना सुनाइदियो तिमीलाई, गाना सुनाइदियो।
गाना मात्र सुनायो, के पनि छैन गाना।
हट बुढी हट। तेरा छोराछोरीहरू
के हेर्नु मेरो
आँगनमा आएर दिशा गर्छ, आँगनमा क्या आँगन?
अरे बाबा रे बाबा, दिशा गर त के गर भन त?
त्यही त।
सही गर हो नि।
अनि
मेरो सानो केटोले बुझिहाल्नु नि, हाम्रो आँगनमा दिशा गर के यसलाई के को टेन्सन?
सुन के भन्दै
यिनीहरूको बुद्धि नै छैन।
ले तेरो आँगनमा होइन, मेरो आँगनमा क्या, मेरो आँगनमा,
पनि सुन्दैन हौ।
मेरो आँगनमा, मेरो आँगनमा क्या, मेरो आँगनमा,
तेरो आँगनमा?
मेरो
ओहो ल, त बहुत खुस नसिब छस् बुझिस् कि मेरो बेटाले तेरो आँगनमा दिशा गरो, बुझिस्? तेरो आँगनमा दिशा नगरे के तेरो भान्सा कोठामा गर्छ, के तेरो बैठक कोठामा गर्छ?
किनभने मेरो भान्सा कोठामा, तेरो आफ्नै भान्सा कोठामा गर,
उता जा, मेरो साथीलाई लाइन बनाउँछ।
आफ्नै बैठक कोठामा गर न छोराछोरीलाई।
किन गराउँछु रे?
म हेर न मेरा छोराछोरीको लागि कति ठुलो उच्च ठाउँमा शौचालय बनाएको टिनवाला हेर्छस्?
भरे भर टेन्सन। धेरै राम्रो गर्छ, सिँढी लगाइदिनु पठाइहाल्नु म।
टिनवाला हेर्न, टिनवाला किन सिँढी लाउनु पर्छ नि, हामी आफ्नो जोगाड लगाएको छौँ।
के गरेको
बाढीबाट बस्नु पर्यो नि, बाढी आएको बेला पनि भाग्नै पर्छ, पानी खानै पर्छ। अनि त्यस्तो सुरक्षित गरेन भने तिमी जस्तै अर्काको आँगनमा दिशा गर्ने
अरे ध्या बुदाले गरो, के को टेन्सन तँलाई?
बुद्धि नभएकाहरू।
के को टेन्सन तँलाई?
ले तिमी पनि शौचालय बनाऊ, तिमी पनि शौचालय बनाएन भने बाढी भने
ए त्यसलाई लात मारिस् मलाई, तेरो त हिम्मत हुँदैन।
छैन मैले हानेको।
सुरेन्द्र रे मलाई तामस उठ बुझिस्।
के भने तामस त तामस जान।
अहिलेसम्म तमुले बात गर्दै तिसैलाई लातलाई बात गर्न थालिस्। तैँले गाईको दुध खाएको धम्के दिएको रे मलाई। सुरेन्द्र हात छोड रे, हात छोड, पकड न, पकड, छोडिहाल्छ, पकड न।
यो सुरेन्द्रलाई चिनेको छैन, छोड, मलाई पनि छोड भने म
जोगिन्द्रलाई चिनेको थिएन, सपडिया हात छोड्न रे।
ठुलो काम गरेर जोगिन्द्र जस्तो ट्याक्सी तानेर नाउँ चलेको छैन।
बेसी नखेर सुरेन्द्र, अहिले मलाई झन् गुस्सा चढ्दैछ बुझिस्।
गुस्सा चलेर मुसा परिहाल्ला रे।
तेरो टङ्गडी, ए सुरेन्द्र, तेरो टङ्गडी काट्छु रे। अरे
के मुरली बजाएको ल बजा,
आइज।
म पनि नि तेरो त्यो जान रक्सी खाएको आन्द्रा भुँडी पाँच तानेर गिटार बजाउँछु, नाच बुढी।
गिटार बजाउँछ। ए सुरेन्द्र, ए ले बजा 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 ले बजा बजा न, छोड्न पकड।
तपाईँ भएर सुरेन्द्रलाई चिनिनस् कि
आजको मितिदेखि तेरो अङ्गनामा म दिशा गर्न
के सान देखाएको दिशा गर्नु, आफ्ना छोराछोरी दिशा गरेकै छ। म तेरो आँगनमा गरेर पनि आउँदिनँ रे।
यस्तो मान्छेको कुरा नगर्नु।
तपाईँले बेसी नबोल बुझिस्।
तँलाई चाहिँ म आपत परेको बेला मलाई बोलाउन नआउनु।
किन नआएको रे?
छैन
होइन छोड। ए सुरेन्द्र, माका दुध पिएको त पनि यहाँ आइज, डराएर भाइहाल्यो देख्नुभयो। त नभएको भए नि मुखै मुखै हानिदिन्थ्यो त्यसलाई।
छोडिदे।
के दुई क्लास पढेको छ, ठुल्ठुलो कुरो गर्छ। उच्च ठाउँमा चर्पी बनाउनु रे, उच्च ठाउँमा घर बनाउनु रे। म बेवाकुफ छु, त्यति अग्लो ठाउँमा घर बनायो भने चढ्ने के गर्ने हो कि होइन भन?
हो सही कुरो।
त के हेरेको रे? के हेरेको? लाटोले पापा हेरे जस्तै। जा खाना बना। सुरेन्द्रको रित्तामा पुग्छ।
दाजु म पनि लागे अहिले
त मेरो मान्छे हान्दिनँ।
सानीकोमा
नाम नलिने त्यहीँ आइज।
ल।
सुरेन्द्र दाजु,
ओ सुरेन्द्र कहाँ जानुभयो? ओ सुरेन्द्र दाजु, हराभित्रबाट किन कराएको?
ए बबला यता हेर्न रे।
अरे जोगिन्दर दाजु नमस्कार भैया।
नमस्कार, यता आइज।
होइन दाजुसित काम छ अलिकति।
त्यहाँ सुरेन्द्रसँग?
हजुर हजुर।
सिधा यता आइज, यता आइज रे।
हजुर दाजु।
मुन्टो तल पार, तल पार।
दाजु एउटा कुरा भनौँ, तपाईँ आज निकै गरमाउनु भएको छ, कस्तो
ए पैसा छ त्यहाँ,
दाजु?
तेरो पनि नियत थाहा छ मलाई, बुझी?
हजुर हजुर।
त्यो सुरेन्द्र नि।
सुरेन्द्र धेरै राम्रो मान्छे हो।
ए लाज खान्छ। सुरेन्द्र राम्रो कि जोगिन्दर भन त?
मेरो लागि त सुरेन्द्र जोगिन्दर राम्रो दाजु।
ए यो मान्छे मेरो हो, थाहा छ। यता आइज।
भन्नुहोस्।
एउटा कुरो थियो बुझी, तेरो साथी थियो नि त्यो बिर्खे, झिल्के, झिल्के पनि।
हजुर। बिर्के झिल्के